मिडिया साथीहरूलाई गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको पक्षबाट जय गोर्खा। अनि तपाईहरुको च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई गोर्खाल्याण्ड एक्टिभिस्ट समूह आज दुई चारवटा कुरा हामीलाई लागेको कुराहरू त्यो तपाईहरुमाथि राख्नेछौँ र त्यसबारेमा सही गलत र के हो त्यो जनताले पछिबाट यसलाई अवश्य विश्लेषण गर्नुहुनेछ भन्ने हामीलाई लागिराखेको छ। र अहिले जुन चाहिँ हामी तपाईहरु या मिडिया मार्फत हामी बार बार भन्ने गर्छौँ कि गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको एउटै मात्रै एजेन्डा हो, त्यो छुट्टै राज्य गोर्खाल्याण्ड। र एक्टिभिस्ट समूहको गठन पनि गोर्खाल्याण्डकै निम्ति भएकोले गर्दा हामी गोर्खाल्याण्डको निम्ति काम गर्ने एउटा समूह हौँ। तरै तापनि दार्जिलिङमा जुन प्रकारको स्थिति अहिले पैदा भइरहेको छ, यो यसले अलिकति उयो लियो, यसले तुल पक्रियो भनौँ। योभन्दा अगाडि हामीसँग 5 डेसिमलको कुरा है, 5 डेसिमल दिन्छ अरे भन्ने कुरा भयो। त्यसपछि this land is belong to government of West Bengal भन्ने कुरा अथवा मिनिमम वेजेस या बोनसको कुराहरू चलिरहेको थियो। त्यस सँगसँगै यो बिचमा आएर भर्खरै 7 तारिकको दिन जुन चाहिँ gazette notification government of West बेङ्गालले निकाल्यो, त्यसपछि स्थिति अझै गम्भीर नै भइरहेको छ। र त्यसमा हामीलाई लागेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ विशेष गरेर अहिले विभिन्न मिडियामा, विशेष गरेर अब मिडिया साथीहरू पनि अलिकति व्यस्त देख्छु, किनभने घरिको आएर घरिको आएर बोलिराखेको है, तपाईँहरू व्यस्त हुनुहुन्छ। त यो कुरालाई अलिकति विश्लेषण गरोस्, विभिन्न मार्फत मिडिया मार्फत कुराहरू जाँदैछ, तर यसलाई चाहिँ हामीले कसरी हेरिरहेका छौँ भन्दा यो जुन चाहिँ जिम्मेवारी छ यो माटोको या अथवा यो 30% जुन चाहिँ ल्यान्डलाई जुन पुँजीपतिहरूलाई दिने कुराहरू छ, यो ल्यान्डको विषय भनेको स्टेटको विषय हो, राज्य सरकारको विषय हो। र राज्य सरकारले यसलाई विधानसभा सभामा यसलाई राखेर यो माथि प्रस्ताव पारित गरेर उनीहरूले गेजेट नोटिफिकेसन निकाल्यो। भनेपछि यसको विरोध अथवा यसको ब्याक पनि विधानसभाले नै गर्ने हुन्छ है। र त्यसले गर्दाखेरि हाम्रो चाहिँ के हो भने स्टेट सब्जेक्ट भएकोले गर्दा यो ल्यान्डको विषय चाहिँ स्टेट सब्जेक्ट भएको कारणले गर्दाखेरि चाहिँ फेरि गोर्खाहरूको चाहिँ आफ्नो ल्यान्ड छैन। दुःखको कुरा हामीले भन्दै सुरुदेखि भनेको हो, किनभने सानो सानो जति पनि समस्याहरू आउँछ त्यो समस्यामा नीति बनाउने हामीसँग त्यो साधन छैन, हाम्रोमा त्यो माध्यम छैन, जुन माध्यमले गर्दाखेरि हामीले हाम्रो माथि जुन अहिले मनमानी गरिरहेको छ है, बङ्गाल सरकारको यो जुन चाहिँ अहिलेको नीति जुन चाहिँ छ गेजेट नोटिफिकेसन गरेर चाहे 5 डेसिमल दिन्छ अरे भन्ने शङ्का होस् या 15% योभन्दा अगाडि जमिनलाई टुरिज्मको लागि चलाउने दिने अथवा यो 30% जुन चाहिँ जमिन छ चिया कमानको जमिन, यसलाई एलाइट टुरिज्म एलाइट उसमा दिने जुन कुराहरू भइरहेछ, यो चाहिँ आफ्नो विधानसभामा उनीहरूले पारित गरेको कुरा हो। र हाम्रो विधानसभा नभएको कारणले गर्दा यो विभिन्न कुराले गर्दा हामीलाई आइरहन्छ, यो यस्तो प्रकारको सङ्कटमा हामीलाई ल्याइरहन्छ। त्यसैले नै हामीले भनेका थियौँ यो छुट्टै राज्य गोर्खाल्याण्ड नै यसको मूल समाधान चाहिँ त्यो हो भनेर। तरै पनि बिचबिचमा धेरैवटा सङ्गठन संस्थाहरूले यो विषयमा काम गरिरहेको छ र उनीहरू अहिले यो बिचमा धेरै माटो प्रेमी हामी देखिरहेका छौँ है। माटोको कुरा, जमिनको कुरामा यति सिरियस देखिरहेका छौँ। योभन्दा अगाडि हामीलाई यो मात्रै कुरा होइन, विभिन्न तरिकाले, चाहे भाषाको थोपेर होस् है, हाम्रो अब हामी कुरा गर्नु हो भने हामीमाथिको वञ्चना, गोर्खाहरूमाथिको वञ्चना 1972 सालदेखिको बिस्तारो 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 गर्दै यो कोही बेला बढाएर लान्छ, कोही बेला त्यो हाम्रो कतिको यसमाथि रेजिस्टेन्स पावर कति छ हामीमाथि, त्यो माथि डिपेन्ड गरेर यो हामी नितान्त गोर्खाल्याण्डको निम्ति काम गर्छ। र हामीले भनेको छौँ रिजनल जतिवटा विषयहरू छ त्यो रिजनल विषयहरूमा हामी सहकार्य गर्छौँ, यो हामीले स्पष्ट भनिरहेका छौँ। र उहाँहरूको जुन मुद्दाहरू छ त्यो मुद्दामा हामीले सहकार्य जनाउनलाई नै आज हाम्रो पक्षबाट पनि पोस्टरिङ गऱ्यौँ र यो पोस्टरिङ मार्फत हामीले सहकार्य बताउन चाहेको हो र आफ्नो आफ्नो जिम्मेवारीमा काम गरौँ भन्ने गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको भनाइ छ। र यही कुरा आज तपाईँहरू मार्फत हामी जनतामा पस्किन चाहन्छौँ।
प्रवक्ता विक्रमले भन्नुभयो।
आज हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको हाम्रो अभियन्ताहरू दार्जिलिङको यो चोक बजारमा तपाईँहरूलाई हामी सम्बोधन गरिरहेका छौँ र अहिले हामी भर्खरै मात्रै पोस्टर गऱ्यौँ र पोस्टरमा हामीले सरकारलाई डिमान्ड पनि गरेको छौँ अनि पोस्टरमा हामीले यो समस्याको मूल समाधानबारे पनि हामीले उल्लेख गरेका छौँ। सरकारलाई डिमान्ड चाहिँ के गरेको छौँ भन्दाखेरि चाहिँ जुन सरकारले 2019मा पुँजीपतिको निम्ति 15% जमिन दिने सरकारको निर्णय, त्यो आज 6 वर्ष बादमा त्यसको दोबर निर्णय जुन प्रकारले गर्यो, हामीलाई सरकारले अवहेलित प्रकारले नपत्याएको हिसाबले गर्यो, त्यो हाम्रो लागि ठुलो भन्दा ठुलो एउटा समस्या हो। र यो जुन चाहिँ निर्णय सरकारले लिनुको पछिको कारण के हो भनेर भन्दाखेरि चाहिँ हामीले कमाउँदै गरेको जुन जमिन छ त्यो जमिन चाहिँ अब 5 डेसिमल मात्रै हामीलाई दिएर रहेको एक्वायर गरेको जमिन चाहिँ पुँजीपतिलाई नै दिने भन्ने जुन आशंकाहरू छ त्यो चाहिँ प्रमाण हुँदैछ भन्ने कुरो लाग्यो। किनभने मुख्यमन्त्रीले भन्नुभयो चियाको बुट्टा नउखाल्ने, अनि हाम्रो मुख्य कार्यपालले भन्नुभयो म चियाको बुट्टा उखाल्नु नदिने। भनेपछि चाहिँ त्यो जुन चाहिँ 5 डेसिमल थमाएर रहेको जमिन चाहिँ पुँजीपतिलाई दिने भन्ने कुरो चाहिँ प्रमाणित हुँदैछ। त्यसले गर्दाखेरि हामीले पोस्टरमा लेखेको छौँ 30% चिया भूमि चाहिँ जुन पुँजीपतिलाई दिने जुन चाहिँ निर्णय छ त्यो फिर्ता लिनुपर्छ र त्यो भूमिहरू चाहिँ पुँजीपतिलाई दिएर चाहिँ हामीलाई चाहिँ जुन प्रकारले अब एउटा शरणार्थी बनाउने कोसिस गर्दैछ त्यो बन्द गर्नुपर्छ। अनि हाम्रो जनतालाई पनि हामी भन्न चाहन्छौँ, हाम्रो एक्टिभिस्टलाई पनि भन्न चाहन्छौँ, हाम्रो पोलिटिकल पार्टिजहरूलाई पनि भन्न चाहन्छौँ, छुट्टै राज्य गोर्खाल्यान्डले मात्रै दिन्छ। किन हो भने अहिले हामीले त्यो नोटिफिकेसनको विरोध गर्दैछौँ, हामी पनि नोटिफिकेसनको विरोध गर्दैछौँ, वापस ल्याऊ भन्दैछौँ, सबैले नोटिफिकेसनको विरोध गर्दैछ, सडकमा आउने कुराहरू पनि हुँदैछ। लु ठिक छ, यो नोटिफिकेसन सरकारले फिर्ता लिएला, आजको लागि प्रेसर भएर सरकारले फिर्ता लिएला, तर भविष्यमा फेरि यस्तो नीति यस्तो नियम यही सरकारले लिँदैन भन्ने के ग्यारेन्टी छ? किनभने कानुन बनाउने अधिकार उसकोमा छ, यो जमिनको मालिकाना हक अहिले पनि उसकोमा छ। हाम्रो यहाँका केही मान्छेहरूले जति नै ठुल्ठुलो कुरा गरोस्, यो भूमि यहाँको होइन, यो भूमि कुनै कहाँको हो, यो भूमिमा बङ्गालको अधिकार छैन, जति नै ठुल्ठुलो कुरा गरोस्, तर कानुनी रूपमा आज हामीले चाहे त्यो खासमलको कुरा गरौँ, चाहे त्यो चिया बगानको कुरा गरौँ, चाहे त्यो सिन्कोनाको कुरा गरौँ, चाहे त्यो वनबस्तीको कुरा गरौँ, चाहे त्यो डेभलपमेन्टको कुरा गरौँ, चाहे त्यो डिआई फन्डको कुरा गरौँ, त्यसको प्रोसेस डिएम र एलएलआरबाटै हुन्छ, जो चाहिँ बङ्गाल सरकारको अधीनमा छ। त्यसले गर्दाखेरि हामी स्पष्ट भन्न चाहन्छौँ, कानुनीगत हिसाबले जसले यो भूमि यहाँको होइन भनेर भन्छ भने उहाँहरू कोर्टमा जाओस्, यहाँ कन्फ्युजन गर्नु हुँदैन। किनभने हामीले भनेको कुरा चाहिँ के हो भन्दाखेरि भूमि भनेको चाहिँ यो स्टेट सब्जेक्ट हो, सेन्ट्रल सब्जेक्ट पनि होइन। त्यसले गर्दाखेरि स्टेट सब्जेक्ट भएको कारणले गर्दाखेरि यो भूमिको समस्याको सम्पूर्ण स्थायी समाधान चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डले मात्रै दिन्छ भनेर हामीले आज भनेको होइन, विगत दिनहरूमा भनेर आएको हो। अब रह्यो कुरा, मूल कुरा के हो भन्दाखेरि हेर्नुहोस्, गोर्खाल्यान्डको निम्ति सङ्घर्ष सबैभन्दा बेसी यो चिया बगानको हाम्रा चियाबारीका मजदुरहरूले गरेका छन्। चाहे त्यो लुकाउनुदेखिको लिएर लड्नु चियाबारीका मजदुरहरूले गरेका छन् र पटक पटक आक्रमण पनि चियाबारीकै मजदुरहरूलाई मात्रै गर्छन्। अनि हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले सुरुदेखि भनेको छौँ, जाति मुक्ति सङ्घर्ष र श्रमजीवीको सङ्घर्ष हामी प्यारलल लिएर जाने कोसिसमा छौँ। अहिलेको स्थितिमा हामी त्यति सङ्गठित नभएको कारणले गर्दाखेरि छुट्टै राज्य गोर्खाल्यान्डको सवाललाई मात्रै हामीले बोकेर हिँडेको छौँ। धम्की दिएर मात्रै हुँदैन, सरकारलाई धम्की दिएर मात्रै हुँदैन, राजनीति गरेर मात्रै हुँदैन, यसको लागि प्रिपरेसन हुनुपर्छ भन्ने हामीलाई लागेको छ। र जुन जुन संस्थाहरूले आज जाति जमिनको समस्या बोकेर आउनु भएको छ, तपाईँहरू पहिला एउटा मञ्चमा एउटा एजेन्डामा तपाईँहरू आउनुहोस्।
राजनीतिक हिसाबमा अलग अलग प्रकारले होइन, जनताले पनि भरोसा गरोस्, बुझोस् कि यो सङ्घर्ष अब एकबद्धता र एकजुटतामा आउँछ भनेर उनीहरूले पनि बुझोस्। तर हामी के भन्छौँ भन्दाखेरि चाहिँ फेरि पनि हामी त्यही कुरा गर्छौँ कि यो जमिनको स्थायी समस्याको समाधान छुट्टै राज्य गोर्खाल्यान्डले मात्रै दिन्छ अनि हामी त्यो दिशामा काम गर्नुपर्छ। आजको लागि इमर्जेन्सीको हिसाबमा यो जुन चाहिँ नोटिफिकेसनको विथड्र गराउने, सरकारलाई फिर्ता गराउने चाप हामी सबै मिलेर गर्नुपर्छ। यसको नेतृत्व हामी गर्दैनौँ, तर हामी क्लियरली भनेको छौँ, फेरि अस्तिदेखि भनेको छौँ, हामीले फेरि गर्छौँ भनेको भए हामी अहिलेसम्म योजना बनाएर सडकमा आइसकेको हुने थियौँ, तर हामीले गर्छु भनेको छैनौँ। तर हामी यही कुरो भन्छौँ, यो सबैको प्रेसरले यो फिर्ता लिइसकेपछि पनि मूल रूपमा गोर्खाल्यान्डको सङ्घर्ष हामी निरन्तर लिएर जान्छौँ। अब अन्तमा एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, यो जुन समस्या आज हामीले भोग्नु पर्दैछ, बङ्गाल सरकारले हामीलाई जुन शोषण गर्नु सक्दैछ, यसको दायी र दोषी राजु विष्ट अनि बीजेपीको केन्द्रमा रहेको सरकार हो। किनभने हामीले अहिलेसम्म बङ्गालको कुनै पनि सत्तालाई दार्जिलिङ कालिम्पोङवासीले, डुवर्स तराईवासीले भरोसा गरेको छैन कि हाम्रो ऊ मित्र हुन्छ भनेर। त्यसले हामीले भरोसा गरेको केन्द्र हो, हामीले मित्र बनाएको केन्द्र हो र यो केन्द्रले हाम्रो भरोसालाई धोका दिएको कारणले गर्दाखेरि आज त्यो मौका छोपेर बङ्गाल सरकारले आज हामीलाई शोषण गर्ने योजना बनाएको छ। र यसमा केन्द्र सरकारको पार्टीहरूले, बीजेपीले खालि राजनीति मात्रै गर्न जानेको छ अनि यसको लागि बीजेपीलाई त झन् ढुक्कै भइरहेको छ। आज यहाँ गोर्खाल्यान्डको आवाज उठ्नुको बदली जमिनको आवाज उठ्दाखेरि, भूमिको आवाज उठ्दाखेरि, 5 डेसिमलको आवाज उठ्दाखेरि बीजेपीलाई शान्ति भइरहेको छ कि दार्जिलिङबाट गोर्खाल्यान्डको आवाज हरायो भनेर। र बीजेपीलाई हामी दोषी ठान्छौँ, पूर्ण रूपमा बीजेपी दोषी छ। आज उसले हाम्रो यहाँ समस्या सृजना गरेर गोर्खाल्यान्डको समस्यालाई उसले खतम गर्ने योजना, बीजेपीको योजना, सुनियोजित योजना गोर्खाल्याण्ड एक्टिभिस्ट समूहलाई थाहा छ। त्यसले गर्दाखेरि हामी यो सङ्घर्ष, गोर्खाल्यान्डको सङ्घर्षबाट कतै पछि हट्दैनौँ। अरूको लागि टेम्पोरेरी समस्याको समाधान अरूले चाहन्छ भने हामी स्थायी पर्मानेन्ट समस्याको समाधान गोर्खाल्यान्डले दिन्छ भनेर हामी त्यो जग्गामा हामी काम गरेको हुन्छौँ। र यही भन्दै तपाईँहरू सम्पूर्णमा यो जुन चाहिँ श्रमजीवीको जुन सवाललाई गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले सहकार्य गर्छ। राजनीतिक हिसाबमा गोजामुमोले मिटिङ बोलायो, अराजनीतिक हिसाबमा सिलगढीमा ज्ञानले मिटिङ बोलायो, हाम्रो प्रतिनिधिले त्यहाँ गएर हाम्रो प्रतिबद्धता जाहेर गरिसकेको छ। तर सङ्घर्ष अराजनीतिक हुनुपर्छ, सङ्घर्ष निस्वार्थ हुनुपर्छ, सङ्घर्ष 2026 को चुनावलाई हेरेर गरेको हुनु हुँदैन। सङ्घर्ष जमिनमाथि र श्रमजीवी मानिसको माथि गरेको हुनुपर्छ। पहिलो दायित्व चाहिँ थियो कोअर्डिनेसन कमिटीको, जोइन्ट एक्सन कोअर्डिनेसन कमिटी, जो चाहिँ श्रमजीवीहरूको एउटा कमिटी छ, जहाँ चाहिँ कङ्ग्रेस, गोर्खा लिग, गोजामुमो, गोरामुमो, क्रामाक्पा, सिपिएम, अहिलेको आइजे, यो सबै दलहरू मिलेको एउटा जुन चाहिँ एउटा सङ्गठन छ, त्यो सङ्गठनले नेतृत्व हातमा लिएर सङ्घर्ष गर्नुपर्ने हो, किनभने उनीहरू इस्टाब्लिस एउटा ट्रेड युनियन सङ्घर्ष हो। हामी आशा गर्छौँ ती सबै सङ्घर्षहरूले एकबद्धतामा यो सङ्घर्ष गरेर यो फिर्ता गर्छ, जसको निम्ति हामी फेरि पनि तपाईँहरूलाई सहकार्यको निम्ति हामी वचनबद्धता गर्दछौँ। धन्यवाद।